दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त, प्रचण्डको सुझाव जित पचाउन गाह्रो हुन्छ, इतिहास सम्झेर काम गर्नुहोला। भारतले भन्यो विदेश सचिवलाई नेपाल भ्रमणका लागि निमन्त्रणा प्राप्त भएको छ। नेपालमा मल आपूर्ति गर्न भारत सहमत। बजेटमा खल्तीको योजना निषेध, मन्त्रालयमा अङ्कित हुन सक्ने डाक्टर स्वर्णिम वाग्लेको भनाई। बालेन सरकारलाई अदालतको एकपछि अर्को झट्का, आक्रमक 100 बुँदे परम्परागत नीति तथा कार्यक्रमहरू। नेपाल भारत सरकार बीचको फौजदारी कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश, सिंगो पालिका नै लाल पूर्जा विहीन हुँदैछ। स्वास्थ्य बिमाको पुनर्संरचना, सरकारको लगानी एक्सप्रेस कार्यान्वयनमा निजी क्षेत्रको संशय। स्वास्थ्य परीक्षा बोर्ड गठित गर्ने अनुसन्धान कसरी लैजाने भन्ने विषयमा मन्त्रालयबाट भए यी चारवटा कामहरू कस्ता विषयमा गर्दैछन् त सांसदहरूले? नियमित आपत्ति र प्रधानमन्त्री बालेन्द्र शाहलाई ठाडो चेतावनी, बालेन्द्र शाहले पनि दिए विपक्षीहरूलाई ठाडो चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्डको सुझाव जित पचाउन गाह्रो हुन्छ, इतिहासबाट सिक्नुहोस्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको कार्यशैली र राजनीतिक भाष्यप्रति कडा टिप्पणी गर्दै जनसरकारका मुद्दामा सरकारलाई गम्भीर बन्न चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछिको नयाँ परिवेशमा सम्पन्न निर्वाचनमा पहिलो पटक रोस्टममा उभिँदै प्रचण्डले इतिहासको बलिदान, समावेशी प्रतिनिधित्व र वर्तमान सरकारका कमजोरीबारे विस्तृत सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा प्रचण्डले वर्तमान संसदको संरचना हिजोको क्रान्तिको प्रतिफल भएको स्मरण गराएका छन्। 2048 सालमा दलितको प्रतिनिधित्व एकजना मात्र थियो, आज 17 जना हुनुहुन्छ। 6 जना महिलाबाट सुरु भएको यात्रा आज झन्डै 100को हाराहारीमा पुगेको छ। उनले भने यो प्रतिनिधिको कथा रगतले लेखिएको छ र सांसद विरुद्ध हामीले बन्दुक उठाएको भए पीडित समुदायका प्रतिनिधिहरू यहाँसम्म आइपुग्ने ढोका खुल्ने थिएन। 2/3 बहुमत प्राप्त वर्तमान सरकार र प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै उनले जित पचाउन गाह्रो हुने तर्क समेत गरेका छन्। विगतको नेकपाको उदाहरण दिँदै उनले भने हामी पनि झन्डै यही साइजमा थियौँ, तर आफ्नै कमजोरीले त्यो टिकेन। सङ्ख्या कहिल्यै स्थायी हुँदैन, इतिहासमा सिक्नु पर्दछ। उनले संसद छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको प्रतिशोधका आधारमा धरपकड गरेको र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको भन्दै सरकारको कडा आलोचना गरेका छन्। सरकारले बस्तीहरूमा डोजर चलाएको र गरिब जनतालाई उठीवास लगाएको प्रति प्रचण्डले आक्रोश व्यक्त गरेका छन्। झरीमा रुच्दै गरेका नानीहरू र बेहोस भएकी आमालाई हेरेर चिच्याइरहेका बालबालिकाको आर्तनादले पञ्चायती निरङ्कुशताको झझल्को दिन्छ। उनले भने गरिब र गरिबहरू समृद्धिका बाधक होइनन्, उनीहरूलाई न्याय दिनु राज्यको दायित्व हो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मधेसी, दलित र कर्णालीका समस्यालाई उपेक्षा गरेको उनले तर्क गरेका छन्। उनले थपे मधेसकै मतले मधेसी मूलको प्रधानमन्त्री बन्दा सिङ्गो नीति तथा कार्यक्रममा मधेस हराउनु दुखद भएको बताएका छन्। यो दस्तावेज मन्त्रालयमा नियमित कार्यक्रमको सार सङ्ग्रह मात्र हो। नेपालको भू राजनीतिक संवेदनशीलता र बहुमूल्य खनिज पदार्थ युरेनियम लगायतमाथि शक्ति केन्द्रहरूको आँखा पर्न सक्ने भन्दै उनले राष्ट्रिय हितका लागि एकजुट हुन अपिल समेत गरेका छन्। नेपाल भारत पारस्परिक कानुनी सहायता सम्झौता संसदमा पेश। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले नेपाल भारत र भारत सरकार बीच भएको फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता प्रतिनिधि सभामा पेश गरिएका छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री गौतमले नेपाल सन्धि ऐन 2047को दफा 6 बमोजिम मिति 2082 11/5मा सम्पन्न उक्त सम्झौता सोही ऐनको दफा 10 अनुसार जानकारीका लागि सदनमा प्रस्तुत गरिएको बताइएको छ। उनका अनुसार यो सम्झौताको मुख्य उद्देश्य दुई देशबीच फौजदारी कसुरको अनुसन्धान, अभियोजन तथा न्यायिक कारबाहीलाई पारस्परिक कानुनी सहायता मार्फत प्रभावकारी र सहज बनाउनु हो। मन्त्री गौतमले सम्झौता नभएको अवस्थामा एक देश भएका अपराधको अनुसन्धान, प्रमाण सङ्कलन तथा भ्रष्टाचारबाट आर्जित सम्पत्ति फिर्ता ल्याउने प्रक्रिया कठिनाई हुने गरेको उल्लेख गरेकी छन्। तर सम्झौता कार्यान्वयनपछि अपराध अनुसन्धान, अभियोजन तथा सम्पत्ति फिर्ता प्रक्रियामा उल्लेखनीय सहजता आउने विश्वास व्यक्त गरिएको छ। यो सम्झौता नहुँदा एक मुलुकमा नभएका अपराधको अनुसन्धान गरी प्रमाण कागज ल्याउने, भ्रष्टाचार गरी आएको मुलुक लुकाएको सम्पत्ति फिर्ता गर्न, आपराधिक सजाय दिन समस्या परेको थियो भने अब त्यसको लागि समाधान गर्नुपर्नेमा समेत बताइएको छ। उनका अनुसार यो सम्झौताले सदुपयोग गर्नुपर्नेछ। यो सम्झौताले अब नयाँ दृष्टिकोणबाट नेपाल भारतको सम्बन्ध अगाडि लैजाँदै अब नेपाल भारतको सम्बन्ध अझ गाढा प्रभाव र प्रभावशाली बनाउनको लागि पनि एकता हुनुपर्ने बताइएको छ। र त्यसै गरी अब आउनुपर्ने, अब गरेका, अब गर्न खोज्ने जे जस्तो भए पनि अब महत्वाकांक्षी हुन नहुने, नेपाल र भारत भनेको मिलेर जानुपर्ने भन्दै कानुन मन्त्री सविता गौतमले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएकी छन्। एमालेको आरोप रासपा महत्वाकांक्षी र अराजक जमानतको कठजोड भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि कडा टिप्पणी गर्दै यसलाई महत्वाकांक्षी र अराजक जनताको कठजोडको संज्ञा दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा संशोधन गर्दै उनले उपाध्यक्ष बादलले रासपाको उदय र वर्तमान कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले रासपाको सफलतालाई स्वाभाविक नभई प्रविधिको दुरुपयोग र वैदेशिक शक्तिको प्रभावको रूपान्तरमा चित्रण गरेका छन्। रासपा र यसको नेतृत्वले पाएको सफलता दशकौंदेखि सत्ताधारी दलहरूले गरेका काम कमजोरी लेखिएको एआई जादु र विश्व भू राजनीतिका अदृश्य शक्तिहरूको प्रभाव मात्र परेको बताएका छन्। सम्बोधनमा र सम्बोधनका क्रममा बादलले सरकारको नियतमाथि पनि शङ्का गरेको छ। संसद अधिवेशन अन्त्य गरेर एकैपटक 8वटा अध्यादेश ल्याउनु, प्रशासन र न्याय मन्त्रीमा एकल अप्रभुत्व देखिनु, रणनीति चलाउन खोज्नु, राणा शासनतर्फ जान खोज्नु जस्तो देखिएको आरोप लगाएका छन्। साथै रासपाले आगामी निर्वाचन मार्फत राज्यका सबै तहमा एकल नेतृत्व स्थापित गर्ने महत्वाकांक्षा राखेको र त्यसमा लोकतान्त्रिक सन्तुलन जोखिम निम्त्याउन सक्ने उनले दावी समेत गरेका छन्। यो देशमा नेकपा एमाले र आफू र ओली भन्दा अरू कोही पनि ठिक छैन भन्ने जस्तो काम गरे र काम गर्ने भाषण गर्ने गरेका बादललाई झन अप्ठ्यारो परेका छ। उनका छोरा अहिले पनि सुनकाण्डमा जेलमै बसिरहेका छन्। बाउ भने यता खुर्ती लगाउँदै हिँडिरहेका छन्। के अब बादलको यही कार्यशैलीले नेकपा एमाले बच्न सक्ला त? विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। सर्वोच्चमा दुई समूहबीच बढ्न थाल्यो टकराव। संवैधानिक परिषदले यसअघि विस्थापित परम्परा मिचेर चौथो वर्गीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको 4 दिनपछि सोमबार संवैधानिक इजलास बस्दै थियो। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा रहेको इजलासमा उनी पछिका दुई वरिष्ठता अधिगम न्यायाधीशहरू कुमार रेग्मी, हरि फुस्याल थिए। प्रधान न्यायाधीशमा सिफारिस भएदेखि नै डाक्टर मनोज शर्मा इजलासमा संलग्न छैनन्। उनी पछिका डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ विवादमा भएकाले विनोद शर्मा र सारङ्गा सुवेदी संवैधानिक इजलासमा थिए। संवैधानिक इजलासले टुङ्ग्याएका दुईवटा निवेदनहरूमाथि नै न्यायाधीशहरूको राय बाजिएको छ। पहिलो दुई थरी राय सहित निजामती सेवामा ट्रेड युनियन खारेज नगर्नु भन्ने अन्तरिम आदेश जारी भयो। त्यसपछि कामु प्रधान न्यायाधीश सहितका न्यायाधीशहरू कुमार रेग्मी र हरि भुस्यालले निजामती सेवामा ट्रेड युनियन हटाउने अध्यादेशको व्यवस्था तत्काल नहटाउन आदेश दिएका हुन्। त्यसमा फरक मत राख्दै न्यायाधीशहरू सारङ्गा सुवेदी र विनोद शर्माले अल्पकालीन अन्तरिम आदेश जारी हुनु नपर्ने भनी फरक मत राखेका छन्। यहाँ 6 जना सर्वोच्चका न्यायाधीशहरूले तीन थरी कुराहरू राखेपछि यहाँ कुरो बाँचिएको छ। ठिक त्यही शैलीमा संवैधानिक इजलासमा अर्को विषयमा पनि राय बाजिएको छ। सुदूरपश्चिम प्रदेश सभाले जारी गरेको एउटा कानुन सङ्घीय कानुनसँग बाजिएको विवादमा 3 न्यायाधीशले नै अल्पकालीन अन्तरिम आदेश दिएका छन्। तर न्यायाधीशद्वय विनोद शर्मा र सारङ्गा सुवेदीले त्यो विवाद संवैधानिक इजलासमा आउनुपर्ने हो कि होइन, अनि आएमा पनि दुवै पक्षको छलफल बिना अन्तरिम आदेश जारी गर्न किन हतारो गर्ने भनी फरक मत राखेको छ। दुई निवेदनमाथि फरक मत राख्ने न्यायाधीश उनीहरूको आधार करिब आधा आधा जस्तै देखिएको छ। न्याय बाझिन लागेको छ। यो सबै हुनुको पछाडिको मेन कारण भनेको नै यही हो। यो अब यहाँ के हुन्छ भन्ने कुरा भन्न सक्ने स्थिति छैन।
परिवर्तन र अनुसन्धानलाई प्राथमिकतामा राख्न सांसद पुनको आग्रह। स्वतन्त्र सांसद महावीर पुनले नवप्रवर्तन र विज्ञान अनुसन्धान प्राथमिकतामा राख्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष बैठकमा बोल्दै उनले यसअघि आफू सरकारमा हुँदा नवप्रवर्तन र विकास अनुसन्धानका लागि अध्यादेश ल्याउन प्रयास गरेको अवगत गराएका छन्। यो आफ्नो माग भएको र यसमा काम गर्न सरकारसँग उनले आग्रह समेत गरेका छन्। साथै उनले विज्ञान प्रविधि, नवप्रवर्तन र अनुसन्धान सम्बन्धी छुट्टै मन्त्रालय गठन गर्नुपर्ने माग समेत गरेका छन्। उनले आफू विक्रम सम्वत 2082 फागुन 21 गतेको निर्वाचन गराउने सरकारको मन्त्री रहेको बताउँदै त्यही सरकारले गरेको निर्वाचनबाट नै वर्तमान संसद र सरकार बनेको उल्लेख गरेका छन्। तत्कालीन अवस्थामा आफूले ल्याउन खोजेको तीनवटा अध्यादेश मध्ये शिक्षकलाई राजनीतिकबाट मुक्त गर्नका लागि विश्वविद्यालय सम्बन्धी अध्यादेश वर्तमान सरकारले उक्त अध्यादेश ल्याएको बताउँदै तर कुलपति भने प्रधानमन्त्री नहुने व्यवस्था गर्नुपर्नेमा माग गरेका छन्। त्यसपछि अब के हुन्छ भन्ने कुरा भन्न भन्दा पनि अब नवप्रवर्तन र विज्ञान अनुसन्धानलाई जसरी पनि एउटा मन्त्रालय बनाउनु पर्ने वर्षमान पुनसँगै महावीर पुनले पनि यसमा साथ दिएका छन्। बिना विकल्प घर टहरा भत्काएर आफूहरूमाथि अमानवीय व्यवहार गरेको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले गरेको आन्दोलनप्रति रूपन्देही राजनीतिक दलहरूले ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको वर्तमान सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासमाथि गरेको अमानवीय व्यवहारप्रति आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै रूपन्देही क्रियाशील 12वटा राजनीतिक दलहरूले उनीहरूको आन्दोलनप्रति सामूहिक ऐक्यबद्धता जनाएका हुन्। मंगलबार बसेको राजनीतिक दलहरूको संयुक्त बैठक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासमाथि सरकारको दमनकारी प्रवृत्तिको विरुद्ध सामूहिक रूपमा लाग्ने निर्णय समेत गरेको हो। राजनीतिक दलहरूको संयुक्त।